जनसङ्ख्याको अनुसारको आबद्धता 77 साल कार्तिक 26 गते अगाडि 12.79% रहेको अवस्था थियो। यो पुरानो जनगणना अनुसार हो। जनगणना 2078मा नयाँ जनगणना भयो, त्यो पछाडिको जनसङ्ख्यालाई आधार मान्दा अहिले 30% जनसङ्ख्या स्वास्थ्य बिमामा आबद्ध भएको अवस्था छ। परिवारको आबद्धतालाई हेर्दा 14% आबद्धता थियो, अहिले 40% घर परिवार बिमामा आबद्ध छन्। नवीकरण दरलाई हेर्दा बिमामा नवीकरण गर्ने दर 50% थियो, अहिले 79% नवीकरणको दर वृद्धि भइरहेको छ। सेवा उपभोग गर्ने बिमा गर्ने नागरिकहरूले सेवा उपभोग गर्ने दर 34% थियो, अहिले वृद्धि भएर 49% बिमामा आबद्ध नागरिकले सेवा लिने चाहिँ ट्रेन्ड छ अहिले। र कानुन निर्माण नीतिगत दस्तावेजहरू स्वास्थ्य बिमा ऐन 2074 र स्वास्थ्य बिमा नियमावली 2075 मात्रै तयार भएको अवस्था थियो र अहिले स्वास्थ्य बिमा ऐन 2074, स्वास्थ्य बिमा नियमावली 2075को अधीनमा रहेर करिब 18वटा कार्यविधि तयार भएर कार्यान्वयनमा गएको चाहिँ अवस्था छ। त्यस्तै लक्षित वर्ग नेपाल सरकारले 7 प्रकारका नागरिकहरूलाई लक्षित वर्ग किटान गरेको छ र लक्षित वर्गको बिमामा आबद्धता, लक्षित वर्ग परिवार अति गरिब बिमित जनसङ्ख्या 4,40,809 भएको अवस्था थियो भने अहिले यो सङ्ख्या वृद्धि भएर 5,02,840 अति गरिब बिमित जनसङ्ख्या छ। यसमा के छ भने अति गरिब जनसङ्ख्याहरू अझै बिमाको दायराभित्र आबद्ध हुन सकिरहेको अवस्था छैन। जबसम्म नेपालका 77 जिल्लाका गरिबहरूको चाहिँ गरिबी पहिचान हुँदैन तबसम्म गरिबी पहिचान नभएका जिल्लाका गरिब नागरिकहरू अझै पनि स्वास्थ्य बिमाको दायरामा समेट्न सकिएको छैन र स्वास्थ्य बिमाको लाभबाट उनीहरू वञ्चित छन्। त्यो यथाशक्य छिटो गरिबी पहिचान गरी ती गरिबहरूलाई, सबै गरिबहरूलाई बिमाको दायरामा आबद्ध गराउन आवश्यक छ। ज्येष्ठ नागरिकको आबद्धता 3,82,281 थियो, अहिले 10,40,409 ज्येष्ठ नागरिकहरू बिमामा आबद्ध छन्। एचआइभी सङ्क्रमित बिमित सङ्ख्या 10,790 थियो, अहिले 39,382 पुगेको छ। अति अशक्त अपाङ्ग बिमित जनसङ्ख्या 56,307 भएकोमा अहिले 1,56,646 जना आबद्ध भएको अवस्था छ। कुष्ठरोग सङ्क्रमित बिमितको सङ्ख्या 1,722 थियो भने अहिले 4,052 पुगेको छ। त्यस्तै एमडिआरटिबी लागेका नागरिकहरू 1,314 जना थियो भने अहिले 3,664 जना बिमामा आबद्ध भइसकेको अवस्था छ। महिला स्वास्थ्य स्वयंसेविका र उनको परिवारको आबद्धता 66,788 थियो भने अहिले 1,45,061 महिला स्वास्थ्य स्वयंसेविका र परिवार आबद्ध भएको अवस्था छ। र यो 4 वर्ष कार्यकालमा मैले केही नयाँ कामहरूको चाहिँ थालनी गरेको छु र त्यो कति कामहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यसको रिजल्ट, त्यसको परिणाम अब तुरुन्तै आउँदैन, त्यो कार्यक्रमको सुरुवात गरिएको छ। यसमा स्वास्थ्य बिमा ऐन 2074 र नियमावली 75 बाहेक अन्य कुनै दस्तावेज नभएको कारण कार्य गर्न कठिनाइ भएको थियो। मेरो कार्यकालमा स्वास्थ्य बिमा ऐनले दिएको अधिकारका आधारमा 18वटा कार्यविधि बनाइएको छ। अघि नै मैले डाटा दिइसकेको छु। स्वास्थ्य बिमा बोर्डको स्वास्थ्य बिमा रणनीति मार्गचित्र तयार गरी स्वीकृत गरिएको छ, जो 2024बाट 30सम्मको स्वास्थ्य बिमाको क्रियाकलापलाई समेटेर त्यो बेलासम्म गर्ने कामलाई समेटेर मार्गचित्र तयार पारिएको छ र त्यो चाहिँ कार्यान्वयनको फेजमा छ। स्वास्थ्य बिमा ऐन 74ले निर्दिष्ट गरे बमोजिम स्वास्थ्य बिमा कार्यक्रम प्रदेश तथा स्थानीय स्तरबाट समेत सञ्चालन गर्ने उद्देश्यले कार्यविवरण सहितको प्रदेश स्थानीय तह स्वास्थ्य बिमा संयोजन समिति गठन गर्ने कार्यविधि स्वीकृति गराई हाल 460 भन्दा बढी स्थानीय तहमा स्वास्थ्य बिमा संयोजन समिति गठन र सञ्चालन गरिएको छ। सेवा प्रदायक स्वास्थ्य संस्थालाई गरिएको भुक्तानी स्वास्थ्य बिमा बोर्डको वेबसाइटमा प्रकाशित गर्न सुरुवात गरिएको छ। त्यस्तै स्वास्थ्य बिमा बोर्डले गरेका निर्णयहरूलाई वेबसाइटमा प्रकाशित गर्ने कार्य सुरुवात गरिएको छ। हरेक वर्ष स्वास्थ्य बिमा बोर्डको नीति तथा कार्यक्रम र वार्षिक बजेट बनाई कार्य व्यवस्थाको सुरुवात गरिएको छ। म स्वास्थ्य बिमा बोर्डको कार्यकारी निर्देशकको नियुक्ति हुँदाको बखत 58 जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन भएकोमा हाल 77 जिल्लाको 753 स्थानीय तहमा सञ्चालन गरिएको छ। स्वास्थ्य बिमा ऐन 2074को मर्म बमोजिम स्वास्थ्य बिमा कोष बनाई सो कोषको सञ्चालन कार्यविधि स्वीकृत गराई कार्य भइरहेको छ। 28वटा हटाइयो भन्यो।
के छ भने स्वास्थ्य बिमा ऐन छ, नियमावली छ होइन, स्वास्थ्य बिमाले तयार पारेको बेनिफिट प्याकेज छ, सम्झौता छ, सेवा प्रदायकहरूसँग गरिएको सम्झौता। सरकारी अस्पताल, निजी अस्पताल र सामुदायिक अस्पतालसँग स्वास्थ्य बिमाले सम्झौता गर्छ सेवा खरिद गर्नको लागि र सम्झौता विपरीत काम गर्ने, ऐन नियम विपरीत र बेनिफिट प्याकेज विपरीत काम गर्ने सेवा प्रदायक संस्था चाहे सरकारी होस्, चाहे निजी होस्, चाहे सामुदायिक होस्, तिनीहरूलाई कारवाही गरिन्छ। कारवाही गर्दा आर्थिक कारवाही पनि हुनसक्छ, ऐनमा व्यवस्था भए बमोजिम 5 लाखसम्म जरिवाना गर्ने भन्ने छ। त्यस्तै निलम्बन गर्न पनि सकिन्छ, सेवा स्थगन गर्न सकिन्छ र सेवा सूचीबाट हटाउन पनि सकिन्छ। त्यो बोर्डले कत्रो खालको अपराध छ, कत्रो खालको होइन गल्ती छ, त्यो अनुसार चाहिँ बोर्डले निर्णय गर्ने कुरा हो। बोर्डले निर्णय गरेर केही अस्पतालहरूलाई अब सेवा आफै रोकेको, एकतर्फी सेवा रोक्न पाइँदैन, सम्झौता द्विपक्षीय हुन्छ, रोक्न पऱ्यो भने द्विपक्षीयको सम्झौता सल्लाह अनुसार रोक्ने हो। एकपक्षीय रूपमा सम्झौता भङ्ग गरेर चाहिँ सेवा रोकिएका केही अस्पतालहरू थिए, तिनलाई सूचीबाट हटायो बोर्डले। अनि नियम विपरीत, बेनिफिट प्याकेज विपरीत अथवा फल्स दाबी गर्ने, दिँदै नदिएको सेवालाई दियो भनेर दाबी गर्ने अस्पतालहरूलाई सूचीबाट हटाइयो। कुनै कुनै अस्पताल के भयो भने यो कुइनो इल्बो ट्रान्सप्लान्ट गर्ने सिस्टम नेपालमा 2 वर्ष अगाडि थिएन, अनि इल्बो ट्रान्सप्लान्ट गरेको भनेर चाहिँ दाबी गरियो, अनि गुनासो आयो, छानबिन गरियो। छानबिन गर्दाखेरिमा 4500 रुपियाँको उपचार गरे रहेछ, ट्रिटमेन्ट गरेको, अनि त्यो इल्बो नै फेरियो भनेर 56,000को दाबी आयो। छानबिन गर्दा गल्ती देखियो, उसलाई सेवाको सूचीबाट हटाइयो, डिलिस्टिङ, अहिलेसम्म लिस्टिङ भएको छैन। त्यस्तै कोही अस्पतालहरू अपरेसन गरेको भनेर दाबी आयो, अनि छानबिन गर्दाखेरि अपरेसन गरेको देखिएन, त्यस्तालाई अब त्यो फल्स दाबी गरेको हुनाले त्यस्तालाई पनि सेवाबाट हटाइयो, सेवा सूचीबाट हटाइयो। अनि अहिले 28वटा सेवाबाट हटाइएका जुन संस्थाहरू छन् तीमध्ये केही कहिल्यै पनि सूचीबाट हटाइसकेपछि, कारवाही गरिसकेपछि फेरि बिमामा आबद्ध हुन नपाउने भन्ने हुन्न। सुधार्दै गएको छ, भोलिका दिनमा होइन राम्रो गर्छु, त्यो विगतका गल्तीहरू दोहोऱ्याउन्न भन्ने कमिटमेन्टका साथ बोर्डलाई चाहिँ कमिटमेन्ट गरेर बोर्ड कन्भिन्स भयो, पटक पटकको चाहिँ अनुगमनमा कन्भिन्स भयो भने स्वास्थ्य बिमा बोर्डले त्यस्ता सेवा प्रदायकलाई आबद्ध गर्न सक्छ। र आबद्ध सबै अस्पतालहरूलाई धेरैभन्दा धेरै स्वास्थ्य संस्थालाई आबद्ध गर्नुपर्छ, किनभने नागरिकले सहज र सुविधा सरल तरिकाले चाहिँ सेवा पाउनुपर्छ नि त होइन। लाइनमा कुर्नुपर्ने, 10 घन्टा कुर्नुपर्ने, 10 घन्टा हिँडेर जानुपर्ने, त्यस्तो भन्दा सहज नागरिकले त घरबाट निस्किने बित्तिकै नजिकको दूरीमा चाहिँ सेवा प्राप्त गर्न सक्नुपर्छ। त्यसैले यो सूचीकरण गर्ने बोर्डले चाहिँ आवश्यकता देख्छ, जहाँ पनि सूचीकरण गर्छ, ती 28 मध्येका केही सेवा प्रदायकहरूलाई सूचीकरण गरेको अवस्था छ। र अहिले बोर्डले चाहिँ एउटा मोनिटरिङ कमिटी बनाएको छ, अनुगमन समिति बनाएको छ, गुनासो व्यवस्थापन गर्ने, उजुरी व्यवस्थापन गर्ने र अनुगमन गर्ने कमिटी बनाएको छ। त्यो कमिटीले अहिले नागरिकको गुनासो अनुसार हामीले हेर्दाखेरिमा दाबीमा क्लेम डिपार्टमेन्टमा प्राप्त गरेका दाबीहरूलाई हेर्दाखेरिमा गल्ती देखे अनुसार चाहिँ त्यो अनुगमन कमिटी गएर अनुगमन गरेको छ। बागमती प्रदेश र के अरे कोशी प्रदेशमा त्यो अनुगमनको काम सकिएको छ, गरेको छ। गर्दा केही 15-20वटा सेवा प्रदायक संस्थाहरूको अनुगमनको प्रतिवेदन प्राप्त भएको छ र केही सेवा प्रदायक संस्थाहरूले गल्ती नै गरेको फेरि पनि देखिएको छ। र फेरि पनि बोर्डले त्यस्ता खालका सेवा प्रदायकलाई सूचीबाट हटाउने कारवाही अथवा निलम्बन गर्ने अथवा आर्थिक कारवाही गर्ने त्यो खालको गर्न सक्छ बोर्डले। अहिले पनि त्यो खालको छ। यसो बिस्तारै अब क्रमिक रूपमा गल्ती गर्नेहरूलाई सबक सिकाउने, जरिवाना गर्ने होइन, अनि त्यसपछि नयाँलाई फेरि अनुगमन गर्दै नयाँलाई फेरि सूचीकरण गर्ने त्यो काम चाहिँ बिमा बोर्डले गरिरहेको छ।